सन् 2007मा विश्वभरका नेपालीले एउटै स्वरमा एउटै नाम दोहोऱ्याइरहेका थिए, प्रशान्त तामाङ। भारतीय रियालिटी सो इन्डियन आइडियलको तेस्रो सिजन जित्दै उनले केवल एउटा उपाधि मात्र जितेनन्, उनले नेपाली भाषीको आत्मविश्वास जिते। नेपाली पनि अन्तर्राष्ट्रिय मञ्चमा उभिन सक्छ भन्ने भरोसा जिते। त्यही प्रशान्त तामाङ आइतबार 42 वर्षको उमेरमा हृदयघातका कारण हामीबाट सदाका लागि बिदा भए। उनको निधनको खबरले दार्जिलिङ मात्र होइन, नेपालदेखि भारत, खाडीदेखि युरोप र अमेरिकासम्म संसारभर छरिएका नेपाली भाषी समुदाय स्तब्ध बने। नेपाली भाषीले भारतीय टेलिभिजनमा सहभागिता जनाउन सक्छन् र विजेता समेत बन्न सक्छन् भन्ने उदाहरण बनेका तामाङ आजको पुस्ताका लागि एउटा इतिहास बनेका थिए। नेपाली भाषीले भारतीय टेलिभिजनमा सहभागिता जनाउन सक्छन् र विजेता समेत बन्न सक्छन् भन्ने उदाहरण बनेका तामाङ आजको पुस्ताका लागि एउटा इतिहास थिए। इन्डियन आइडियलको उत्कृष्ट 10मा पुगेपछि नेपालीहरूले प्रशान्त तामाङ जिताउ अभियान नै चलाएका थिए। त्यस अभियानमा गीतकार तथा चलचित्र निर्माता राजेश घतानी दार्जिलिङ पुगेर जोडिएका थिए। ती दिन सम्झिँदै घतानी भन्छन्, हाम्रो एउटै उद्देश्य थियो, प्रशान्तलाई जिताउनु। कार्यक्रम गर्यौं, पैसा जुटायौं, सबै उनको जितका लागि खर्च गर्यौं। त्यो अभियानमा हेयर डिजाइनर निल डेभिड कटुवाल, गायक बाबु बोगटी, पत्रकार विदुर खतिवडा लगायत नेपालबाट धेरै हातहरू जोडिएका थिए। दार्जिलिङका कार्यक्रमहरूमा प्रविशा अधिकारी, विल्सन विक्रम राई जस्ता कलाकारहरूको पनि साथ थियो। विजेता बनेपछि प्रशान्त तामाङ नेपाली चलचित्र हिम्मत 2 मार्फत नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका थिए। निर्देशक दीपक श्रेष्ठले उनको सम्पूर्ण गीत आफ्नै स्वरमा रेकर्ड गराए। दीपक श्रेष्ठ भन्छन्, विश्वभरका नेपालीले माया गरेको त्यो आवाज नेपाली चलचित्रमा आउनै पर्छ भन्ने लाग्यो। उनको सरलता र नम्रताले म छक्क परे। उनमा इन्डियन आइडियल जितेको घमण्ड कहिल्यै देखिन। पछि उनी अभिनेता बने। चलचित्र गोर्खा पल्टनमा लाहुरेको भूमिकामा देखिएका त्यसै चलचित्रको गीत जाउँला रेलैमा सरर गोर्खा पल्टन आज पनि नेपालीको मनमा गुन्जिरहेकै छ। त्यसपछि अङ्गालो यो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशी, परदेशी 2 हुँदै गत मक्सिरमा प्रदर्शन भएको पहिचानको लडाईँ उनको अन्तिम नेपाली चलचित्र बन्न पुग्यो। गायनबाट यात्रा सुरु गरे पनि उनी आफूलाई अभिनेताका रूपमा स्थापित गर्न चाहन्थे। ओटिटी प्लेटफर्म अमेजन प्राइमको पाताल लोकमा देखिएपछि भारतमा पनि उनको अभिनयको चर्चा चुलियो। त्यसपछि सलमान खानको चलचित्र ब्याटल अफ गलवानमा अभिनय गरे। गलवान झडपको कथामा बनेको यो चलचित्र आगामी वैशाख 4मा प्रदर्शन हुँदैछ। छायाङ्कन सकेर स्वराङ्कनको तयारीमा रहेका बेला दिल्लीमा उनको जीवन यात्राले विश्राम लियो। छायाङ्कन सकेर स्वराङ्कनको तयारीमा रहेका बेला दिल्लीमा उनको जीवन यात्राले विश्राम लियो। कलाकार तामाङ मञ्च र पर्दामा जति उज्याला थिए, व्यक्तिगत जीवनमा त्यत्तिकै संवेदनशील पिता थिए। कोभिड-19का कारण आमा गुमाएपछि उनले परिवारलाई जीवनको केन्द्र बनाए। 3 वर्षीय छोरीसँग बिताएको समय उनको सबैभन्दा ठूलो खुसी थियो। निर्माता घतानी भन्छन्, आमा गुमाएपछि छोरीलाई उनले कहिल्यै छोडेनन्। श्रीमती काममा हुँदा घरमै बसेर छोरीको हेरचाह गर्थे। छोरीमै उनले आमाको प्रतिबिम्ब देख्थे। कोभिडकै कारण आमाको अन्त्येष्टिमा सहभागी हुन नपाएको पीडा उनको मनमा सधैँ रहिरह्यो। त्यही पीडाले होला छोरीलाई सकेसम्म खुसी बनाउने उनको स्वभाव बनेको थियो। सन् 2011मा एयर होस्टेज गीता थापासँग विवाह गरेका तामाङको सन् 2022मा छोरी जन्मिएकी थिइन्। आज नेपाली गीत सङ्गीत र अभिनय मार्फत संसारभरका नेपालीलाई जोड्ने एउटा स्वर सदाका लागि मौन भएको छ। उनको पार्थिव शरीर जन्मथलो दार्जिलिङमा सम्मानसहित अन्त्येष्टि गरिँदैछ। तर प्रशान्त तामाङ स्वरमा, सम्झनामा र नेपालीको मनमा सधैँ बाँचिरहनेछन्।